नेपालको पूर्वी क्षेत्रमा अवस्थित कोशी प्रदेश आर्थिक केन्द्रको रूपमा विकास हुँदै आएको छ। कोशी प्रदेश सरकारले यही वैशाख 18 र 19 गते लगानी सम्मेलन गर्दैछ। सम्मेलनमा कृषि, उद्योग, पर्यटन, सेवाका क्षेत्रहरूलाई प्राथमिकतामा राखेको छ।
अहिलेसम्म हामीले हेर्दाखेरि लगानी सम्मेलन ऐतिहासिक हुने, यसले कोशी प्रदेश एउटा लगानीको निम्ति उपयुक्त क्षेत्र हो भन्ने किटान हुने र हामीले यसका लागि केही नीतिगत फैसला र कानुनी व्यवस्था गरिदिएपछि त्यसको लागि सहज वातावरण बन्ने र सङ्घीय सरकारले बनाएका कानुनले पनि इन्भाइरोमेन्ट बनेको छ र अहिलेसम्म हेर्दा हामी एउटा ऐतिहासिक सफलता प्राप्त गर्छौँ भन्ने हाम्रो बुझाइ छ।
छोटो दूरीमा वातावरणीय विविधता भएको प्राकृतिक सौन्दर्यता, हिमाल, पहाड र जैविक विविधता प्रचुर मात्रामा भएकाले सानो लगानीले पनि ठूलो प्रतिफल प्राप्त हुने भएकाले लगानीको सम्भावना प्रचुर रहेको छ। लगानी सम्मेलनले लगानीको वातावरण सिर्जना हुने लगानीकर्ताको विश्वास छ।
लगानीको लागि कमसेकम एटलिस्ट एउटा के अरे द्वार खुल्ला हुन्छ, एउटा निकास देखिन्छ कि यो क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ यसको पोटेन्सियलिटी छ छैन भन्ने कुरा। र सरकारले जहिले पनि यस्तो लगानी सम्मेलन गर्दाखेरि त्यसको सम्पूर्ण पूर्वाधारको तयारीका साथमा लगानी सम्मेलन हुने हुँदा यसबाट चाहिँ आउने दिनमा चाहिँ उद्योगी, व्यापारी लगायत बाहिरका इन्भेस्टरहरूको लागि यो लगानी गर्ने वातावरण चाहिँ एउटा एक किसिमले धेरै राम्रो सिर्जना भएको जस्तो लाग्छ।
लगानी सम्मेलन गर्दैमा लगानी भित्रिन्छ भन्ने हुँदैन। लगानी भित्र्याउनका लागि प्रशासनिक र कानुनी झन्झट हटाएर लगानी मैत्री वातावरण सिर्जना गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।